सर थरथर काप्न थाल्नु, आफू नकापिकन ढाड दुख्ने भएको छ। सम्पूर्णलाई एकमुष्ट नमस्कार। म राजबाबु श्रेष्ठ सागर। कविताको शीर्षक हराएका छोराहरू। आज त्यही खोज्न मेरो छोराहरू नभेट्ने दिदी। एक ढाका र खुसीहरू जब ढाकर नै पाल परेर बाटोमा खसेपछि, जब ढाकर नै पाल परेर माफ पाउँ, एक ढाका र खुसीहरू जब ढाकर नै पाल परेर बाटोमा खसेपछि बुढी आमा एकोहोरिएकी छिन् पूर्वतिर हेर्दै। बिहान उठ्ने घामसँगै अरुण र वरुण जुरुक्क उठेर टुप्लुक्क सिकुवामा आइपुग्छन् कि भनेर रातको सिरानी लगाई निदाएको घाममा सधैँ बिउजिन्छ। थाकेका निद्राको सिरो कोडेर घाम उठ्नुभन्दा पहिला उठिन् बुढी आमा। बुढी आमासँगै निदाएका बिर्खे बा, तर उनी कहिल्यै उठेनन् घाम उठे जस्तै गरी। बिर्खे बाका लागि भाले कहिल्यै बासेनन्। जेठो छोरो जहिल्यै देश काँधमा बोक्छु भन्थ्यो, देश निकै भारी हुँदो रहेछ क्यारे, सकेन बोक्न र बिसाए देश ऊ आफै ढलेपछि। कान्छो छोरो पनि निकै देश बदल्छु भन्थ्यो। देश बदल्ने कलिला सपनाहरू थुन्सेमा बोकी छिरे जङ्गल जनयुद्धका लागि। शहीद घोषणापछि बदले सारा नाराहरू, बदले सारा नारा लाउने सर्वहाराहरू, तर बदलिएन उसले बदल्न खोजेको देश। साँच्चै भनौँ अरुण र वरुण समाधिमा निदाए जस्तै निदाइरहेछ अहिले मेरो देश मृत्युको शैयामा, तर निदाइनन् ती बुढी आमा। च्यातिएका सपनाहरू जति पोको पारे बिरामी देशलाई थुन्सेमा बोकी सोलुखुम्बुको त्यो ठाडो उकालो उक्लिरहिन् उक्लिरहिन् अविरल उक्लिरहिन्, आफ्नै देशमा हराएका आफ्नै छोराहरू खोज्दै, आफ्नै देशमा हराएका आफ्नै छोराहरू खोज्दै। धन्यवाद।